हामीलाई हाम्रो जीवनमा आत्मिक रूपमा कसरी शैतानले चाहिँ जरा गाड्छ भन्ने बारेमा म तपाईँहरूसँग कुरा गर्नेछु। र सबैभन्दा पहिले परमेश्वरको इच्छा र योजना के हो, ला चल्यो होइन? परमेश्वरको इच्छा र योजना के हो भन्ने बारेमा म तपाईँहरूसँग कुरा गर्छु। पहिलो कुरा तेस्रो यूहन्नामा एकै मात्र अध्याय छ, त्यसमा 2 पदमा भन्छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। यूहन्ना प्रेरितले आफ्नो विश्वासीहरूलाई, चेलाहरूलाई उनले लेख्छन् कि यूहन्ना प्रार्थना गर्ने व्यक्ति थिए अनि सबैभन्दा लामो समयसम्म उनी बाँचे। उनी चाहिँ मारिनु परेन, उनी आफ्नै उमेरमा उनी लामो लगभग 110 वर्ष बाँचेर उनी मरे। उनलाई मार्नको लागि उम्लिँदै गरेको कराईमा पनि हालेर, तर त्यसले पनि केही गरेन। त्यो भएपछि चाहिँ उनलाई चाहिँ पत्मस भन्ने टापुमा निर्वासनमा पठाइएको थियो। अनि के अरे, उनले चाहिँ आफ्नो साथीहरूलाई, चेलाहरूलाई, प्रभुका जनहरूलाई परमेश्वरको इच्छा र योजना के रहेछ भन्ने कुरा उनले बताउँछ। सबैभन्दा पहिले तिम्रो भलो होस् भन्नाले फिजिकली होइन, एकदमै भौतिक रूपमा रोग बिमारबाट, समस्याहरूबाट के किसिमको समस्याहरू नहोस् भन्ने उसको कामना हो। दोस्रो, त्यो चाहिँ के छ, तिम्रो भलो होस् भन्नाले उसको मानसिक रूपमा, प्राणमा, मन, इच्छा, भावनामा कुनै किसिम मेन्टली ऊ चाहिँ समस्यामा नहोस् भन्ने उसको प्रार्थना। दोस्रो, उसको स्वास्थ्य ठिक रहोस् फिजिकली। अनि तेस्रो चाहिँ आत्मिक जीवन चाहिँ ठिक रहोस् भनेर। किनभने नयाँ गरी जन्मेका मानिसहरूलाई रोग बिमारले उसको आत्मालाई असर पार्दैन, हरेक किसिमको समस्याहरूले उसको आत्मालाई असर पार्दैन, किनभने ऊ परमेश्वरसँग जोडिएको छ। तर उसँग के छ त? प्राण छ, मन, इच्छा, भावना छ। मनले सोच्ने काम गर्छ, इच्छाले रोज्ने काम गर्छ, अनि उसको भावनाले आफ्नो दुःख, कष्ट, पीडाहरू अनि रिस, क्रोध पोख्ने काम गर्छ। अनि विशेष समस्या चाहिँ के छ त? मान्छेको प्राणमा हुन्छ। त्यसै कारण उसले आफ्नो प्रार्थनामा पहिलो कुरा कुनलाई राख्छ त? तिम्रो भलो होस्, तिम्रो भलो होस्। अनि त्यस पछाडि के त? हाम्रो मानसिक रूपमा जुन समस्याहरू आइरहेको हुन्छ त्यसले चाहिँ हाम्रो शरीरमा ल्याउँछ। त्यसकारण तिम्रो स्वास्थ्य ठिक रहोस् भन्छ। यसकारण आज म तपाईँलाई यो लाइनमा परमेश्वरको वचनबाट आधी घन्टामा जति सक्दो म बताउनेछु तपाईँहरूलाई। यस कारणले गर्दा आत्मिक रूपमा जो हाम्रो आत्मा चाहिँ नयाँ गरी जन्मिएको कारण शैतानले छुन सक्दैन, दुष्ट आत्माहरूले छुन सक्दैन। तर के गर्छ त? हाम्रो प्राणलाई गलाउनको लागि, हाम्रो आत्मालाई गलाउनको लागि हाम्रो प्राणमा शैतानले हमला गर्छ। अनि हाम्रो प्राणमा, हाम्रो मनमा, इच्छामा, भावनामा, त्यसकारण त्यसले चाहिँ बिस्तारै के गर्छ त? हाम्रो सोचले, हाम्रो विचारहरूले, हाम्रो रोजाइले, जे चोइस बनाउँछौँ नि यो कुराहरूले बिस्तारै हाम्रो आत्मालाई असर पार्दै लान्छ। अनि हाम्रो आत्मालाई परमेश्वरबाट अलग गर्ने प्रयास गर्छ। अनि यो प्रयासमा के हुन्छ त? हाम्रो शरीर चाहिँ आत्मा र प्राणको लडाइँ गर्ने ठाउँ हुन्छ। हाम्रो आत्मा चाहिँ परमेश्वरमा टाँसिरहन चाहन्छ, किन ऊ नयाँ गरी जन्मेको अनि परमेश्वरको छोरा भएको छ, परमेश्वरको सन्तान भएको छ। तर हाम्रो प्राण चाहिँ जसलाई हामीले हरेक दिन परमेश्वरको वचनद्वारा रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। आज कतिले वचन पढ्नुभयो, कतिले वचन सुन्नुभयो। हरेक वचन सुनाइले, हरेक वचन अध्ययन गराइले तपाईँ र हाम्रो मन चाहिँ नवीकरण हुन्छ। त्यसै कारण हामी बाइबल पढ्नुपर्छ। तर के हुन्छ भने मनको नवीकरण नभएपछि बाइबलमा एफिसी 4:23 भन्छ, तिमीहरूको मनको आत्मालाई भनेको छ। मनको आत्मालाई भनेपछि आत्मा चाहिँ कसको? मनको। त्यति बेला आत्मा मनको हुन्छ जब प्राण मन चाहिँ आत्मामा झुकेर आउँछ। तर हाम्रो प्राण मन आत्मामा झुक्नेवाला छैन, किनभने हाम्रो मन चाहिँ अथवा हाम्रो प्राण चाहिँ हाम्रो व्यक्तित्व हो, हाम्रो पर्सनालिटी। हामीले के सोच्छौँ, के बोल्छौँ, के सोच्छौँले हामी को हौँ भन्ने प्रकट गर्छ। तर हाम्रो आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्छ, जो चाहिँ परमेश्वरको प्रिय हो। अनि उसले चाहिँ आफूलाई प्रकट उहाँको वचनद्वारा मात्र गर्न चाहन्छ। तर हाम्रो प्राणले चाहिँ, हाम्रो मनले परमेश्वरको वचन मार्फत नभएर लेखेको, देखेको, सिकेको, हेरेको, पढेको यस्तो कुराहरूबाट, ज्ञान गुणका कुराबाट आफूलाई प्रकट गर्छ। त्यस कारणले प्राण लडतर आत्मामा झुक्दैन। प्राणको प्रयास के हुन्छ त? आत्मालाई परमेश्वरबाट अलग गर्ने। किनभने मोज मजा भन्ने कुरा, लग्जरी भन्ने कुरा, डिजायर भन्ने कुरा सबै कहाँ हुन्छ त? हाम्रो आत्माको क्षेत्रमा होइन, त्यो प्राणको क्षेत्रमा हो। त्यस कारणले जब हाम्रो प्राण चाहिँ एकदमै विलासी अनि संसारका हर कुराका समस्याहरूलाई आउने देख्दा देख्दै पनि के हुन्छ त? हाम्रो प्राणमा चाहिँ विवेक शून्य भएर जान्छ। अनि त्यसले के गर्छ त? ती सबै कुराहरूलाई आत्मामा सार्न थाल्छ अनि आत्मालाई प्राण परमेश्वरबाट अलग गर्न चाहन्छ, गर्न थाल्छ। यहाँ के भन्छ भने यशैया 19:1-2 मा, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेको छ र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। आज तपाईँहरूलाई कसरी पापले हामीलाई अलग गर्छ, अलग गरेपछि कस्ता समस्याहरू हाम्रो जीवनमा आउँछ र समस्याको निदान के हो, यो बारेमा म तपाईँहरूलाई बताउँदैछु। यर्मिया 2:11 मा, मेरो प्रजाले त आफ्नै गौरव व्यर्थका मूर्तिहरूसित साट्यो। जबसम्म हामीले परमेश्वरलाई चिनेका थिएनौँ, हाम्रो गौरव भन्ने कुरा के थियो त? हामीले जानेको बुझेको कुराहरूबाट, संसारलाई देखाउने कुराहरू, संसारलाई प्रकट गर्ने कुराहरूमा हाम्रो गौरव थियो। एउटा जवानको लागि बल गौरव हो, एउटा वृद्धका लागि ज्ञान गुणका कुराहरू गौरव हो, इतिहास गौरव हो। तर परमेश्वरमा चाहिँ के हो त? हामी नयाँ गरी जन्मनु र परमेश्वरको छोराछोरी हुनु चाहिँ हाम्रो निम्ति गौरव हो। किनभने संसारमा जे कुरा हामीले गौरव ठानेका थियौँ, बाइबलले भन्छ बल तागत जवानहरूको गौरव हो, तर त्यो पनि के हुन्छ त? बितेर जान्छ। अब यहाँ दाइ बस्नु भएको छ, अहिले 80को होइन, 80 83मा पुग्नुभयो।
अहिले 83।
तर उहाँ 13 वर्षको उमेरमा, 23 वर्षको उमेरमा, 33 वर्षको उमेरमा, लगभग लगभग 43 वर्षको उमेरसम्म मृग खेद्नुहुन्थ्यो होला, कुदेरै पक्रिनुहुन्थ्यो होला, होइन? नसकेपछि बन्दुकले हान्नुहुन्थ्यो, होइन? तर अब 73 वर्षको उमेरमा के होला त? अब 83 वर्षको उमेरमा के भयो अहिले? मृग त हेर्नु मात्रै भएको छैन। के हो त? त्यो गौरव गयो, गौरव गयो। मिस युनिभर्सहरू, मिस वर्ल्डहरू अनि मिस युएसए पनि के हुन्छ त? बिस्तार बिस्तार त्यो सौन्दर्यको त्यो ग्लोरी के हुन्छ? फेड हुँदै जान्छ। तर स्त्रीको निकै लामो रहन्छ है, ग्लोरी चाहिँ निकै लामो रहन्छ, तर बिस्तारै त्यो फेड हुन्छ। ग्लोरी फेडेड अरे, जब 50 नाग्छ अनि ग्लोरी फेडेड। त्यो विश्व सुन्दरी पनि ग्लोरी फेडेड। किन? त्यो महिमा गयो। अनि 60-65 भएपछि त अब हेर्ने भएन, त्यहाँदेखि के हुन्छ हुन्छ, त्यो सबै हराएर जान्छ। तर परमेश्वरमा जुन हामीले उहाँका छोराछोरी भएका छौँ, त्यो कहिले पनि हराउँदैन, कहिले हराउँदैन। त्यसकारण हाम्रो गौरव परमेश्वरको छोराछोरी हौँ भन्ने त्यो चाहिँ के हुन्छ त? हामीले मूर्ति, व्यर्थको मूर्तिहरूसित साट्यौँ। अब मूर्ति भन्नाले त्यो ढुङ्गाको मूर्तिहरू भन्नु खोजेको होइन। यो मूर्ति भनेको हाम्रो अभिलाषाहरू, हाम्रो चाहनाहरू, हामीलाई लागेको हाम्रो बानी बेहोरा हुन्छ नि। कहिले कहिले हामी भन्छ नि, कहिले कहिले त म त उहिलेको मेरो पुरानो मानिस पो जाग्छ हौ भन्छ नि, उहिलेको पो मेरो त सम्झना आउँछ हौ भन्छौँ नि हामी। त्यो पुराना कुराहरू जसलाई एकपल्ट हामीले हाम्रो गौरव ठानेका थियौँ, अनि अहिले आएर के गर्छौँ त? हाम्रो आफ्नो गौरवलाई त्यो पुराना कुराहरूमा साट्छौँ। अनि यसले हामीलाई परमेश्वरबाट अलग गर्छ। जब परमेश्वरबाट अलग गर्छ, के केबाट अलग हुँदो रहेछ म तपाईँहरूलाई बताउँछु। र जब परमेश्वरबाट त्यो पापले के गर्छ त? परमेश्वरबाट, उहाँको वचनबाट अनि उहाँको सत्यबाट र उहाँको प्रेमबाट हामीलाई अलग गर्छ। आज कति मानिसहरूलाई थाहै छैन परमेश्वरबाट मलाई मेरो पापले मलाई अलग गरिसक्यो भन्ने कुरा। सबैभन्दा परमेश्वरबाट अलग हुँदाखेरि उहाँको वचनबाट अलग गर्छ। उहाँको वचन हामीलाई सुन्नु मन लाग्दैन, पढ्न पनि मन लाग्दैन। आज चर्चमा हप्तामा एकपल्ट मात्र बाइबल पक्ड्ने मानिसहरू पनि बसेका हुन्छन्। त्यो चाहिँ यथार्थ कुरा हो। मान्छेले आइतबारको दिन चस्मा हराएको अर्को आइतबार भेट्छ, कहाँ चाहिँ बाइबलमा चेपेको रहेछ। हेर्नुहोस्, परमेश्वरको वचन सत्य हो अनि सत्य चाहिँ येशू हो। परमेश्वरको वचन येशू हो। किनभने परमेश्वरको तोरा भन्छ, धेरै मान्छेले तोरा भनेको व्यवस्था भन्छ, तर तोरा भनेको चाहिँ ज्योति हो, light, light of the world Torah. अनि अर्को कुरा तोरा भनेको चाहिँ मार्गदर्शक हो, इन्स्ट्रक्सन, निर्देशिका हो तोरा। अनि बाइबलले के भन्छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो, होइन? त्यसको मतलब के हो त? आदिमा तोरा थियो, तोरा परमेश्वरसँग थियो र परमेश्वर नै तोरा हुनुहुन्थ्यो। अनि तोरा चाहिँ के हो त? देहधारी हुन आएर हामीसँग बास गर्यो, संसारमा बास गर्यो। तर अझ उहाँको पुत्र येशूलाई विश्वास गर्नेहरूको त हृदयमा तोरा आएर बस्यो। त्यसकारण परमेश्वरको वचन हामीसँग छ, सत्य हो परमेश्वरको वचन। तर जब हामी पापमा भुल्न थाल्छौँ, पापमा फस्छौँ, पापबाट परमेश्वर सबै कुराको उपाय राखिदिनु भएको छ। हामी कोही पनि सिद्ध छैनौँ। टाइम टु टाइम हामी खुस्किन्छौँ, चुक्छौँ। हामी हाम्रो जिब्रोद्वारा अनि हाम्रो हेराइद्वारा, सुनाइद्वारा हामी चुक्छौँ। तर परमेश्वरले फर्केर आउने उपाय राखिदिनु भएको छ। त्यो चाहिँ के हो त? पश्चाताप। धेरैले पश्चाताप गर्दैन। जब पश्चाताप गर्दैनौँ, बिस्तार बिस्तार आज हामी यहाँसम्म जान्छौँ, भोलि उतियासम्म पुग्छौँ, पर्सि अलिक पर पुग्छौँ। तपाईँलाई थाहै छ होला नि, कति सिकारीहरू यहाँ हुनुहुन्छ, सिकार गर्नेहरू। हामी कसरी सिकार गर्छौँ? कुखुरालाई चारो डोको यस्तो गरेर चारो छर्छौँ नि, अनि कुखुराले यसो हेर्छ, त्यो छोप्ने कि अलिक टाढो टाढोबाट गर्छ। पछि पछि अझै केही नगरेको देखेपछि अझै नजिक जान्छ, छेउ चाहिँ डोको घ्याप्पै, ए डोको छोप्यो। अनि हामी त्यसलाई पक्रेर, खुट्टामा पक्रेर लगेर ठिक बनाउँछौँ, होइन? अनि वाचिप्पा बनाउँछौँ, त्यसलाई वाचिप्पा बनाउँछौँ कि के बनाएर खान्छौँ। तर त्योभन्दा अगाडि त्यसलाई पक्र्नु पर्थ्यो, होइन? पाप पनि त्यो हो। आज अलिकति पाप गऱ्यौँ, ला आज के हुन्छ होला, के हुन्छ, केही भएन। भोलि अलिकति गऱ्यो, पर्सि गऱ्यो, निकोर्सी गऱ्यो, काने कोर्सी गऱ्यो, अनि हप्ता दिन पुगेपछि के नजिक पाप गर्न कुनै डरै भएन। अनि त्यति बेला हामीलाई थाहा हुँदैन परमेश्वरबाट हामी अलग भयौँ र उहाँको वचनबाट अलग भयौँ। उहाँको वचनले जहिले पनि हामीलाई खबरदारी गर्छ, खबरदारी। अनि बाइबल नपढ्ने विश्वासीहरूलाई खबरदारी आउँदैन। यस सेवामा गएको बेलामा अलिअलि खबरदारी आउँछ, त्यो पनि के हुन्छ त? वचनबाट टाढो भएको कारण यहाँदेखि पसेर यतादेखि फुत्तै निस्किजान्छ। त्यो भनेको चाहिँ दाम बेगरको खोपडी अरे त्यो। त्यो खोपडीको दाम छैन। वचन यहाँदेखि यता जानुपर्ने, यहाँदेखि यता जान्छ। किन? ऊ पापमा छ, यहाँभित्र छिर्न सक्दैन वचन। किन? तलदेखि एकदमै रेजिस्टेन्ट भन्छ नि, रेजिस्टेन्ट पावर बसे। त्यो पावर के हो त? शैतानको दुष्ट आत्माहरू। त्यसले के गर्छ त? कानदेखि भित्र छिर्नु दिँदैन, यहाँ थापिरहेछ। अनि के भन्छ त सेवामा? गीत आज भयङ्कर थियो भन्छ, आज फल्नाले यस्तो लुगा लगाएको थियो, ढिस्काले यस्तो लुगा लगाएको थियो, राम्रो थियो। अनि वचन कस्तो थियो? वचन त यादै पो भएन भन्छ। जुन वचन चाहिँ उसले कति आधी घन्टादेखि लिएर 2 घन्टा 1 घन्टासम्म सुनेको थियो, केही यादै भएन। किन? दुष्ट आत्माहरूले यहाँदेखि भित्र छिर्नु दिएन। किन? ऊ पापमा जिरहेको थियो। अनि सत्य ऊबाट टाढो हुन्छ। सत्य ठाडो नभएपछि उसले झुट्टा शिक्षा के हो थाहा पाउँदैन। त्यस कारण जुममा जानेहरू, होइन, जुममा बस्नेहरू, युट्युब हेर्नेहरू धेरै मान्छे सहजै झुट्टा शिक्षामा फस्छन्। यो कोभिडको यो तिन वर्षमा एउटा नयाँ प्रविधि तयार भयो, त्योभन्दा अगाडि थिएन। जुम एउटा चाइनिजले बनाएको हो। जुमको त्यति मूल्य थिएन। ठुलो ठुलो अफिस, कर्पोरेट अफिसहरू अनि लिडर्सहरूले मिटिङ गर्दाखेरि एकसाथ बसेर मिटिङ गर्थे। तर जब कोभिड आयो त्यो जुम यति धेरै फैलियो। अनि धेरै क्रिस्चियनले भन्छ, परमेश्वरले हामीलाई यस्तो अवस्थामा पनि एकसाथ हुन दियो। तर नकारात्मक के हो भन्ने थाहा छैन। तर म त विश्वाससँग भन्छु, जुम परमेश्वरले बनाउनु भएको होइन, शैतानले बनाएको हो जुम। किनभने ज्ञानबाट आएको हो। लास्ट डेजमा ज्ञान बढेर जान्छ। जुमले फाइदा ज्यादा गरेको छ कि हानि गरेको छ? जुमले मण्डलीहरू फुटेको छ, जुमले परिवारहरू टुटेको छ, जुमले आफ्नो परिवारहरू फुटेको छ, मण्डली फुटेको छ, जुमले हरेक किसिमको नराम्रो कुराहरू जुमले सिकाएको छ। आज सबै चर्चमा जानुको बेला जुममा बस्छ, अनि जुममा हर प्रकारको शिक्षाहरू आउँछ। अनि यसो चर्चमा जान्छ, आफ्नो पास्टरलाई घोइरे घोइरे देख्छ, पारा ल्याउँदैन त हाम्रो पास्टरले त, अब यो जुममा फल्नाले कस्तो खतरा दिन्छ। अब के भयो त? त्यो सोझो मान्छे अब आफ्नो पास्टरलाई चाहिँ घोइरे देख्यो, अर्को त्यो 7000 माइल पर बसेर हल्ला गर्ने मान्छेलाई चाहिँ भयङ्कर देखियो। हेर्नुहोस्, जुमले फाइदा गरेको छैन, धेरैलाई चाहिँ फाइदा। प्रोग्रेसिभ क्रिस्चियनको लागि हरेक कुराहरू जो छिटो छरितो सुगम छ, प्रोग्रेसिभ क्रिस्चियनको लागि त्यो फाइदाको कुरा हो। तर कन्जर्भेटिभ क्रिस्चियन, रेडिकल क्रिस्चियनको लागि परमेश्वरको वचन मात्र हो, अरू कुरा होइन। त्यस कारण यो पापहरूले हामीलाई अलग गर्छ अनि प्रेम सेलाएर जान्छ। चर्चमा मान्छेहरू भाडा तिर्न सकेको छैन, समस्या छ, तर उसले कान चिलाएको बेला कनाइदिने प्रचारकलाई 7000 टाढो, 7000 माइल टाढो के गर्छ? पैसा पठाइदिन्छ। जबकि आफ्नै आँखा अगाडि चर्चमा खाँचोहरू छ, चर्चले केही गर्न सकेको छैन, आउटरिच गर्न सकेको छैन। किन यस्तो हुन्छ त? पापले, पाप बिस्तारै बिस्तारै आउँछ। अनि कसैले हेर्नुहोस्, पापलाई जहिले तहिले व्यभिचारको रूपमा आउँदैन, पाप झगडाको रूपमा आउँदैन। किनभने शैतान अङ्ग्रेजीमा सटिल भन्छ नि, एकदमै के हो त्यसलाई, छद्म, छद्म भनेको देखिँदैन, शैतानले त्यसरी ल्याउँछ। तपाईँको एफिसी 6 अध्यायमा भन्छ नि, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नेलाई परमेश्वरको सारा हात हतियार धारण गर भन्छ। त्यो मेरो आज विषय होइन। एकदमै शैतानको युक्तिहरू, युक्ति हामी थाहा, एउटा पर्फेक्ट, एउटा पुरानो क्रिस्चियन, ज्ञानी बुद्धिमानी क्रिस्चियनले पनि शैतानको सारा युक्तिहरू जान्न सक्दैन। किनभने शैतानको युक्तिहरू गन्दै लगेन कति छ त, हजार लाखौँ होला, हामी छुटाउन सक्दैनौँ। तर जब त्यो उसले त्यसलाई व्यवहारमा ल्याउँछ अनि त्यसको कामको नेचरले यो शैतानको काम भनेर थाहा पाउन सक्छौँ। देख्दैमा हामी छुटाउन सक्दैनौँ। त्यस कारणले गर्दा के गर्ने त? पाप भनेको पापै, पाप र पापहरूले हामीलाई परमेश्वरबाट अलग गर्छ, होइन? उहाँको वचनबाट अलग गर्छ, उहाँको सत्यबाट अलग गर्छ, उहाँको प्रेमबाट अलग गर्छ, परमेश्वरबाट हामीलाई अलग गर्छ। हामीले थाहै नपाई परमेश्वरलाई हामीले हाम्रो ढाड फर्काइसकेका हुन्छौँ, पीठ फर्काइसकेका हुन्छौँ। चर्चमा परमेश्वरलाई पीठ फर्काउने क्रिस्चियनहरूले भरिएको छ भने त्यो चर्चले परमेश्वरको योजना पुरा गर्न सक्दैन। राम्रो हुन्छन्, राम्रो हुन्छन्, भजन गाउँछन्, गीत गाउँछन्, भेटी दिन्छन्, दशांश दिन्छन्, तर ढाड परमेश्वरलाई फर्काएको छ भने तिनीहरूले ख्रीष्ट येशूले दिनुभएको महान आज्ञा पुरा गर्न सक्दैनन्। परमेश्वरको महान आज्ञा पुरा गर्ने रुपियाँ पैसा बारबिक्यूमा उडाउँछन्, बारबिक्यूमा उडाउँछन्, काम नलाग्ने कुराहरूमा उडाउँछन्। हेर्नुहोस्, मेन्टेनेन्समा एउटा परमेश्वरको दासले मलाई भन्थ्यो, अमेरिकन चर्चहरूलाई परमेश्वरले अथवा प्रभु येशूले त्यो दिन जवाबदेही ठहराउनु हुनेछ। अनि मैले छक्कै परेँ। अनि उनले के भन्यो भने, अमेरिकाको चर्चले आफ्नो आम्दानीको 10% मात्र वर्ल्ड आउटरिचमा खर्च गर्छ अरे। 90% भित्रबाट चर्चको तलबमानमा, 90% भित्रबाट चर्चको सिँगार पटारमा, 90% भित्रबाट चर्चको मेन्टेनेन्समा, 90% भित्रबाट इन्टरटेनमेन्टमा, वनभोजमा, पिकनिकमा, फादर्स डे, मदर्स डे। अब फादर्स डेमा हेर्नु है कति रङ्गिन्छ भने, आम्मामामामा, फेसबुक हेर्नुहोस् फादर्स डेमा, मदर्स डे अस्ति गयो होइन, देख्यौँ मदर्स डेमा रङ्गिएको चर्चको आमाहरू एउटै युनिफर्ममा, फादर्स डेमा पनि त्यो हुन्छ होला एउटैमा।
अब कसैले तँलाई के चासो पर्यो भन्छ भने, पर्यो मलाई चासो, नबोली बस्यो भने मलाई चासो भएन, तँलाई के चासो भने मलाई चासो पर्यो, तिमी क्रिस्चियन भएको कारण मलाई चासो पर्यो। यो बनिने समय होइन, यो युनिफर्म लगाएर उभिने समय होइन, यो वर्ल्ड आउटरिचको समय हो। यो आज अमेरिका आएपछि जो पनि अमेरिकन चर्च हुन्छ। यो के हो त? मानवीय स्वभाव हो यो। त्यस कारणले गर्दा के हुन्छ त? यसले हामीलाई परमेश्वरको उद्देश्य योजनामा ढाड फर्काउने बनाउँछ। बाहिरबाट हेर्दा हामीलाई राम्रै देख्छ मानिसहरूले, तर परमेश्वरले कसरी हेर्नुहुन्छ? हामी एउटा मिसन बोकेको मानिसहरू हौँ। यहाँ संसारमा धेरै क्रिस्चियनले के भन्छ, हामीलाई बिलियनर हुनको लागि, मिलियनर हुनको लागि, ट्रिलियनर हुनको लागि हामीलाई बोलाउनु भएको। धेरै मान्छे क्रिस्चियनहरूको सोच छ, धनी हुनको लागि बोलाउनु भएको। तर मलाई त्यस्तो लाग्दैन, किनभने परमेश्वरले नाश भएर जाने, नाश भएर जाने, भत्केर जाने कुराको धनी हुन हामीलाई बोलाउनु भएको होइन। उहाँले हामीलाई कहिले नाश नहुने, कहिले बिग्रेर नजाने कुराहरूको धनी हुन बोलाउनु भएको। के चाहिँ त्यो हुन्छ त? उहाँलाई गरेको सेवा अनि उहाँको सेवाको लागि पाइने इनामहरू कहिले पनि नाश हुँदैन। त्योबाट हामीलाई विमुख गर्नको लागि शैतानले के गर्छ त? हामीलाई पापमा लान्छ। पाप भनेको फोर्स हो, पापहरू भनेको एक्सन हो। जब पाप हाम्रो जीवनमा बलियो भएर जान्छ अनि हामीलाई पापहरू गर्न लाउँछ। पाप र किन पाप भनेको फोर्स हो, अनि त्यो फोर्स कसको हातमा छ? शैतानको हातमा छ। जब त्यो फोर्स हाम्रो जीवनमा आउँछ अनि पापहरू गर्न लाउँछ, सिन आउँछ अनि सिन्स एक्सनहरू हो त्यो। त्यो कारणले हामीलाई परमेश्वरले उपाय दिनुभएको छ। योबाट के गर्नु पर्यो? हामीले रिकन्साइल गर्नु पर्यो, परमेश्वरसँग हाम्रो सम्बन्ध सुधार्नु पर्यो, होइन? हामीले भन्नु पर्यो, म त तपाईँलाई ढाड देखाउन थालेछु, तपाईँबाट अलग भएर गएछु, तपाईँको सत्य, तपाईँको वचन अनि तपाईँको मार्गबाट मलाई अलग गरेछ मेरो पापले। चर्च त जाँदै रहेछु, वचन सुन्दै रहेछु। पहिलो यूहन्ना 1:7-10। धेरै मान्छेले भन्छ हाम्रो पापहरू सबै क्षमा भएको छ, अब हाम्रो पाप कुनै तर बाइबलले त्यो भन्दैन। दुईटा पाप कहिले पनि क्षमा हुँदैन। पहिलो येशू आफैले भन्नुभयो, त्यो चाहिँ के हो त? पिताको विरुद्धमा बोल्यो भने, पुत्रको विरुद्धमा बोल्यो भने पाप क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा बोल्यो भने पाप यो युग र आउने युगमा पनि क्षमा हुँदैन। अनि धेरै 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 अन्य भाषा मन नपराउनेले, पवित्र आत्माको दान वरदान मन नपराउनेहरूले ए यस्ता यस्तो ईश्वरले भन्नुभएको, गिभ मी अनदर डेफिनेसन, होइन, मलाई अर्को व्याख्या दिनुहोस् न त त्यसको बारेमा के भन्न खोजेको। म पेन्टिकोस्टल हुँ भनेर मैले घुँडा टेकेको होइन, अर्को व्याख्या दिनुहोस् न त, पवित्र आत्माको विरुद्धमा बोलेको पाप क्षमा हुँदैन भनेको चाहिँ के हो, मलाई व्याख्या दिनुहोस् न तपाईँहरूले। व्याख्या के हो त्यसको? परमेश्वरको वचनलाई हामीले घुमाएर घुमाएर मान्छेलाई अलमल पार्ने हिसाब किताबले बोल्न सक्दैनौँ। त्यसकारण पवित्र आत्माको विरुद्धमा बोलिएको पापहरू क्षमा हुँदैन। अब त्यो कि विरुद्धमा के हो तपाईँ आफै जान्नुहुन्छ। नम्बर 2 मा कस्तो पाप क्षमा हुँदैन? स्वीकार नगरिएको पाप। जसले पाप स्वीकार गर्दैन त्यो पाप उहीसँग रहन्छ, त्यो पाप क्षमा हुँदैन। किन बाइबलले भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। हेर्नुहोस् त, एक अर्कासँग सङ्गति हुन्छ। केले रोक्छ? हाम्रो घमण्डले, हाम्रो इगोले, हाम्रो पापले रोक्छ। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कुनै एउटा पाप रहँदैन, सबै पापबाट। येशूको रगत चाहिँ डिटर्जेन्ट हो, डिटर्जेन्ट, पाप धुने डिटर्जेन्ट हो। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। आज धेरै थियोलोजियनहरू छ जसले यूहन्ना प्रेरितहरूलाई सिकाउँछन्। उनीहरूले पवित्र आत्माको काम के हो, दान वरदान के हो, यो के हो, अनुग्रह के हो, अनि व्यवस्था के हो। अनि यहाँनिर भने जस्तो पाप हामीमा रहँदैन। थियोलोजियनहरूले प्रेरितहरूलाई सिकाउँछन्। आज प्रेरितहरूले पहिले भने, प्रेरितहरूले लेखेको वचनहरू जम्मै त्यो चाहिँ के हो त? डिभाइन स्ट्याम्पहरू हो, त्यो ईश्वरीय छाप हो, त्यो कसैले मेटाउन सक्दैन। तर आज थियोलोजियनहरूले मेटाउँछ, त्यसलाई रिफर्म गर्छ, अनि हर कुराहरू गर्छ। I am sorry, यो तरिकाले हुँदैन, किनभने परमेश्वर हाम्रो इच्छा अनुसार हिँड्नुहुन्न। उहाँले जे लेख्नुभयो लेखियो, त्यो पवित्र आत्माको प्रेरणाद्वारा लेखियो। अनि के भन्छ, हामीले आफूलाई पाप छैन भन्छौँ भने आफूलाई धोका दिन्छौँ, हामीमा सत्य रहँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, गरेनौँ भने क्षमा गर्नुहुन्न। सिधै कुरा हो त्यो। आज धेरै क्रिस्चियनहरूले पापमै हिँडिरहेको हुन्छ। किन पापहरू हेर्नुहोस्, क्षमा भनेको ब्ल्याङ्केट, त्यो ब्ल्याङ्केट ओढेको जस्तो होइन, ब्ल्याङ्केट सट्टै ओढ्यो। यहाँ के छ त? धेरै थियोलोजियनहरूले विश्वासीहरूलाई दिग्भ्रमित बनाइरहेको हुन्छ। जाने कि हान्यो भन्छ नि, जाने कि हान्यो, तर अर्कै ठाउँ हानिरहेको हुन्छ। किनभने बाइबलले भन्छ नि, यदि हामीले पाप स्वीकारेनौँ भने त्यो हामीसँगै रहन्छ। यहाँ पाप स्वीकार गऱ्यौँ भने हाम्रो पाप क्षमा गर्नुहुन्छ, हामीलाई अधर्मबाट शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। त्यसकारण पाप स्वीकार नगरेको पाप क्षमा हुँदैन। यदि हामीलाई हाम्रो पापहरूले टाढो गरेको छैन, हामीले सम्झौँ के कुरामा हामीले परमेश्वरको वचनबाट चुकेका छौँ, के पाप गरेका छौँ। केवल आँखाले देखिने मूर्ति पूजा, व्यभिचार अनि त्यो इधर उधर कुराहरू मात्र होइन, साना साना कुराहरू। पाप भनेको सानो ठुलो पाप भनेको पापै हो। पापबाट छुटकारा पाउनुको लागि हामीले के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। अनि उहाँको अगाडि हामीले हाम्रो पापहरू स्वीकार्नु पर्यो। पापले हामीलाई अलग गर्छ। अब अर्को कुरा, पापले हामीलाई हाम्रो सेल्फबाट हामीलाई अलग गर्छ। किन धेरै मानिसहरूले आफूलाई मन पराउँदैन, आफूलाई मन पराउँदैन, आफूलाई घृणा गर्छ। अनि उनीहरूले सोध्छ, किन म किन होइन, किन म चाहिँ त्यस्तो भइनँ, उस्तो भइनँ, किन म यस्तो भएँ? अनि तर याद गर्नुहोस्, हामी येशू मसिहको रगतद्वारा किनिएका हौँ। येशू मसीह, हामी आफ्नै होइनौँ, हामी आफ्नै होइनौँ, हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ। जब हामीले सबैभन्दा पहिला हामीले आफूलाई रिकग्नाइज गर्नु पर्यो, येशूको रगतद्वारा किनिएको भनेर आफूलाई चिन्नु पर्यो, I am new creation भनेर चिन्नु पर्यो। धेरैपल्ट समस्या आउँछ। पापले हामीलाई आफ्नो सेल्फ एस्टिमेसनमा, सेल्फ एस्टिममा हामीलाई के आफूलाई नै म को हुँ, म के हुँ भन्ने कुरामा हाम्रो सोच र विचार कमजोर बनाउँछ। किन मान्छे सुसाइड गर्छ? सुसाइड के? सुसाइड is a spirit हो, सुसाइडल स्पिरिट हुन्छ, त्यसले मान्छेहरूलाई त्यतापट्टि लान्छ। सबैभन्दा पहिला हामीले जान्नु पर्यो हामी को हौँ। यो बाइबलले भन्छ पहिलो पत्रुस 1:19 तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिमी तिरी छुट्याइएका हौ। गलाती 3:13-14, हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। पहिलो कोरिन्थी 3:16-17, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले तिमी परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू हौ। भजन सङ्ग्रह 129:39:13-14 किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँको कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। परमेश्वरले कसरी हामीलाई बनाउनु भयो?
हामी पापमा थियौँ, कसरी उहाँले हामीलाई उद्धार गर्नुभयो, हामीले बुझ्नु पर्यो। यसो भने के भन्छ होइन, I was nobody but he made me somebody. किन केही थिएनौँ, उहाँले मलाई केही बनाउनु भयो। सबैले हामीले बुझ्नु पर्यो, हामी केही थिएनौँ तर उहाँले हामीलाई विशेष बनाउनु भयो। भजन के अरे पहिलो पत्रुस 2:9 उहाँले हामीलाई उहाँको निजी प्रजा, चुनिएको वंश, पवित्र जाति, राजकीय पुजारीगिरी बनाउनु भयो हामीलाई परमेश्वरले।
आमेन।
त्यस कारणले हामीले आफूलाई को हुँ भन्ने कुरा हामीले जान्नु पर्यो। तर पापले हामीलाई म को हुँ भन्ने कुराबाट हामीलाई अलग गर्छ। हामी केही पनि होइनौँ संसारमा, जन्म्यौँ मर्छौँ, हामी जन्मेर मर्छौँ, मोज मजा गरौँ, दुई दिनको जिन्दगी हो, एक दिन रुन्छ एक दिन मजा गरौँ, होइन? त्यहाँदेखि केही पनि छैन। हेर्नुहोस् कसरी अन्धा बनाउँछ। तर हामीले पश्चाताप गर्नुपर्छ। लास्ट पोइन्ट, अब हामीलाई हाम्रो पापले के गर्छ? हामीलाई अरूबाट अलग गर्छ, अरूबाट। किनभने यो अलग गर्ने प्रक्रिया चाहिँ के हो त? आत्मिक रूपमा आत्मिक रोग हो यो। आत्मिक रूपमा यो गाडिएको हुन्छ रोग। अनि यसले के गर्छ त? अक्षमा, तितोपना, ईर्ष्या, घृणा, होइन, ईर्ष्या, घृणा अनि क्रोध अरूप्रति यदि हामीले बोक्छौँ, यसले हामीलाई अलग गर्छ। अलग के त? पहिले अक्षमा, अनि तितोपना, अनि आरिस, अनि घृणा, अनि क्रोध, अनि यसले चाहिँ हामीलाई अरू मानिसहरूबाट अलग गर्छ। जब यो कुरा चाहिँ कहाँ आउँछ त? हाम्रो मानसिक क्षेत्रमा आउँछ, हाम्रो मन, इच्छा र भावनामा आउँछ। यसले चाहिँ हामीलाई अरू मानिसहरूबाट अलग गर्छ। अनि यसले हामीलाई रोग, बिमार, शैतानपट्टि ढोका खोलिदिन्छ। एउटा कुरा याद छ तपाईँलाई? हामी तनावमा बस्यौँ, स्ट्रेसमा रह्यौँ भने एक हप्ताको लागि हाम्रो इम्युनिटी सर्ट हुन्छ अरे। एक हप्ताको लागि हाम्रो रोग निरोधक शक्ति, होइन, रोग निरोधक शक्ति के हुन्छ? बन्द हुन्छ। तर एक घन्टा मजाले रमायौँ, हाँस्यौँ भने, एक घन्टा होइन, 10 मिनट रमायौँ हाँस्यौँ भने 21 घन्टा, 21 घन्टा हाम्रो इम्युन सिस्टम खुल्ला हुन्छ अरे। दिनभरि रमायौँ, खुसी भयो, हाँस्यौँ भने महिना दिन हामी। आज किन मान्छे अब मान्छेहरू रुगा मार्गी हरेर झाटझाट लाग्छ? किनभने जहिले टेन्सनमा, स्ट्रेसमा अनि फिक्रीमा भइबस्छ। त्यो भएपछि जहिले त्यसले उनीहरूको इम्युनिटी चाहिँ बन्द हुन्छ। सानो रुगाको एउटा भाइरसको सानो टुक्रा आयो भने गयो, अब त्यो भाइरस बढेर गयो, सानो एलर्जी आए गयो। सबैभन्दा पहिले हामी रमाउँ। त्यस कारण पाउलले फिलिप्पीलाई भन्छ, प्रभुमा सधैँ आनन्द गर। त्यो कुरा त ख्रिस्टलाई विश्वास नगर्नेहरूले पनि जान्यो। त्यसै हामीलाई रमाऊ, खुसी हौ भनेको होइन। दुःखमा पनि रमाऊ, खुसीमा पनि, के अरे कष्ट पीडामा पनि रमाऊ, त्यसै भनेको होइन रहेछ। त्यसले हाम्रो इम्युनिटी बढ्छ, दुःख कष्ट पीडालाई सामना गर्ने शक्ति आउँछ। अनि के छ त अर्को कुरा? चिन्ता, फिक्री, तितोपना। हेर्नु, चिन्ता, फिक्री, तितोपना बोकिराख्ने मान्छेलाई रोग बिमारले सताउँछ। यहाँनिर अमेरिकाको नेसनल अमेरिकन क्यान्सर सोसाइटीले, नेसनल क्यान्सर सोसाइटी अफ अमेरिकाले रिसर्च गरेछ क्यान्सर बिमारीहरूलाई। अनि सबैबाट रिसर्च गर्दाखेरि 61% क्यान्सर बिमारीहरू चाहिँ केले आएको रहेछ? तितोपनाले आएको रहेछ। अरूको विरुद्धमा न्याङ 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 न्याङ, ए त्यसले के रहेछ? क्यान्सर भनेको भाइरसले हुने होइन। क्यान्सर भनेको हाम्रो सबैसँग सेल छ। जब हाम्रो त्यहाँ एबनर्मल ग्रोथ हुन्छ, सेल चाहिँ उसको अति बढाइ हुन्छ। जब एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुनुपर्ने, एउटाबाट 100, 100बाट 1000, त्यसै एबनर्मल ग्रोथ हुन्छ। त्यसै कारण घाउ जाति हुँदैन, होइन त? त्यो चाहिँ के रहेछ त? एउटा त्यसको एउटा कन्ट्रिब्युट गर्ने चाहिँ बिटरनेस रहेछ, तितोपना, अरूको बारेमा तितोपना। त्यस कारणले गर्दा त्यो तितोपनाले रोग र बिमार आउँदो रहेछ। त्यसले चाहिँ के गर्छ त?
पहिले नै हामीलाई पाप गरेर हामीलाई शैतानले हामीलाई अलग गरेको थियो। अब यो अलग गरिएकोमा के गर्छ, तितोपना र हर प्रकारले रोग बिमारको निम्ति ढोका खोलिदियो शैतानलाई। त्यसबाट के हुन्छ त? रोग बिमार आउँछ। कलस्सी 3:13 भन्छ, एउटाले अर्कोलाई सहने गर। हेर्नुहोस्, त्यसको दबाई चाहिँ के रहेछ त? एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कोलाई क्षमा गर्ने गर, सहने गर, क्षमा गर्ने गर। अनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भन्छ। क्षमा गर्नु मन लागेन भने म त त्यसलाई मरे पनि क्षमा गर्नु सक्दिनँ नि हौ लाग्यो भने पहिले सोच्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुभयो कि भएन? प्रभुले क्षमा गर्नुभयो लाग्छ भने तपाईँले क्षमा गर्नु पर्यो। यदि तपाईँले क्षमा गर्नु भएन भने प्रभुले पनि तपाईँलाई क्षमा गर्नुहुन्न। एफिसी 4:32 जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनका र दयालु हौ। हामी अरूलाई क्षमा गऱ्यौँ भने मात्र हामी कोमल मनका हुन्छौँ। हामीले अयुबको बारेमा हिजो हामीले हेरिहाल्यौँ, अयुबको के भयो भन्ने कुरा। हामीले एउटाले अर्कोलाई क्षमा गर्नुपर्छ परिवारमा, चर्चमा अनि समाजमा। याकुब 5:16 भन्छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। हैन, एउटाले अर्काको पाप स्वीकार गर्नु पर्यो, क्षमा गर्नु पर्यो र एउटाले अर्कोलाई निको होस् भनेर प्रार्थना गरिदिनु पर्यो। पास्टरै चाहिँदैन, प्रेरितै चाहिँदैन, हामीले आफै पनि गर्दा हुन्छ। कसरी? एउटाले अर्कोको पाप स्वीकार गर्नु पर्यो। मैले तपाईँले नसुनिकन भनेको थिएँ, सायद सुन्नुभयो होला, रिसाइराख्नु भएको होला, मलाई क्षमा दिनु। हाम्रो नेपालीको ढाड पछाडि कुरा गर्ने बहुत बानी हुन्छ नि, होइन? होइन, अरूले सुने पनि नसुन्ने जस्तो भएर बस्छ, अनि मनमा के लाखेस न भन्दै बसिरहेको छ। दुवै दोषी भयो, दुवै दोषी भयो, दुवै दोषी भयो। हामीले कति कुरा गरेका छौँ। एउटा कुरा भनेर हामी प्रार्थना गरौँ।